हेलो गाइस, नमस्ते सम्पूर्णमा। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। साथीहरु, आज हाम्रो मकै खन्ने कार्यक्रम हुँदैछ अनि हाम्रो मकै खन्न चाहिँ थालिसकेका छौँ गाइसहरू। यस्तो खन्नुपर्छ, यत्रो यत्रो मकै छन्। अनि हाम्रो बारी हेर्नुहुन्छ भने हेर्नु त टुरी खेल मैदान जस्तो यहाँ प्लेन बसे पनि यहाँ बस्छ, यस्तो खाले छ हाम्रो बारीहरू चाहिँ। यस्तो मजा भइरहेछ कि खन्नुलाई। गाइस, अब म खन्न सुरु गरेँ है। यसरी खन्नुपर्छ, यत्रो यत्रो मकै छ। फेरि हाम्रोतिर त अलि मजाले बढेकै छैन र पनि खन्न लगाउँछन्। यस्ता छ हाम्रा घरका मान्छेहरू। नानुलाई पनि देखाउनु त्यहाँनिर नानु यहाँ यता अल्छीको पोको छ क्या, फेरि अल्छीको पोको नानु। म त फेरि यसरी जागरिलो छु नि त,
भन्नै पर्दैन त्यो त।
कि यस्तो खन्नुपर्छ, म यस्तो दुःख गर्छु गाउँघरमा होइन। स्टप गर्नु, स्टप।
परो त।
गाइस, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो आजको दिनमा होइन। यता दुईजना चाहिँ लास्टै अल्छी छन् क्या, अल्छी छन्। मेरो मेलो माथि आइसक्यो, यिनीहरू दुईटी ऊ तल के यस्तो। अनि यो खानुको भारीहरू, खानुको भारीहरू मेरो मेलो चाहिँ अघि यहाँ माथि पुऱ्याइसक्यो होइन। अनि त्यही हो, म त यस्तो जागरिलो छु क्या। यो दुईटी त लास्टै अल्छेका पोकाहरू, अल्छीका पोकाहरू, त्यो दुई थाल भात घिचो, त्यही छ काम, मोबाइल थिचो। हेर्नु न साथीहरू, स्कुलेहरू, हामी पनि यसरी नै स्कुल जान्थ्यौँ। याद दिलायो केटाकेटीहरूले। त्यो गीत को गीत गाएको त्यस्तो? यिनीहरू काटिकेकोहरू जस्तो देख्दैछु त। नि हामी गलिसक्यौँ,
स्कुल जान्छन् भन्छ।
सबै स्कुल जान्छन्। हामी चाहिँ यहाँ यसरी बारी खन्नु परिरहेछ गाइज। ए हाम्रो त यी बारीभरि पनि फुल हुन्छ नि साथीहरू, हेर्नु त कति राम्रो फुलेको छ, कति राम्रो फुल फुलेको छ, कति राम्रो फुल फुलेको छ। अर्ग्यानिक फुल, हाम्रो ओरिजिनल फुल बारीभरि यस्तो हुन्छ हाम्रो त, खतरा हुन्छ हाम्रो गाउँमा फुलहरू त। सो गाइज, अब हाम्रो खाना खाने बेला भएछ, हामी खाना खान जाँदैछौँ। अब हामी दिउँसो मात्र काम गर्न आउँछौँ। यता जानु हुँदैछ मेरो टोलीहरू। वाउ, कति ठुलो कुकुर, यसलाई त बाँध्ने बेला भयो नि त। नकरा राजा, आउँदैछु म, अहिले बजाइदिन्छु बाजा। ऊ तल ठुलो बाउ देखेर हेर न, मैले राजाले स्वागत गरेको। खै हात दे, हात दे, खोइ यो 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 लाता हुन्छस्, हिँड, म दिन्छु म। हाम्रो घरको राजा है, हाम्रो घरको राजा यहाँनि भएर बस्छ है। आइज, कस्तो राम्रो फुल फुलेको छ कि साथीहरू, कति राम्रो फुल फुलेको छ। म त हेरिरहँ जस्तो फोटो खिच्नै पाएको छैन के, तर अब एक दिन फोटो खिच्नु छ यहाँनिर। हाम्रो अर्ग्यानिक भात यस्तो हुन्छ। यस्तो यस्तो कसले खान पाउँछ यहाँ? यो भनेको अर्ग्यानिक हो, हो त नि। यसरी स्वामका स्वाम खान्छन् नि। हेर न यहाँ टोलीहरूले खाँदै हुनुहुन्छ।
कस्तो भाउजू
के ऊ बिरालोले ऊ पर्खिरहेछ, ऊ नदिएर फेरि। यस्तो भात अरे। बिहानीको विश्रामपछि फेरि पनि उपस्थित भइसकेको छु साथीहरू, फेरि दिउँसोको भिडियो लिएर साथीहरू। अब दिउँसो त म एक्लै भएँ, म दिउँसो त जहिले एक्लै हुन्छु होइन। यस्तै हो साथीहरू, गाउँघरको काम होइन। बिहान चाहिँ तिनजना थियौँ, अब अहिले चाहिँ म एक्लै भएँ। अब यहाँनिर झारहरू टिप्नुपर्ने छ क्या, कस्तो खाले झार हुन्छ क्या त्यो, आफै उम्रिने छोडेपछि त्यत्तिकै उम्रिन्छ क्या। यस्तो झार चाहिँ जति फाले पनि उम्रिहाल्छ क्या नि। यस्तो चाहिँ यो डोकोबाट टिपेर फाल्नुपर्ने हुन्छ साथीहरू। गाह्रो छ गाउँले जिन्दगी। घाम फेरि कति धेरै लागिरहेछ आज, यस्तो घाम लागिरहेछ कि। झार हेर्नु न, यो अस्तिको दिन यसरी फालेको फेरि जागेछ कि, यस्तो छ क्या। यसको डल्ला डल्ला टुसा हुन्छ, त्यो टुसाबाट पलाइहाल्छ क्या। अनि यस्तो मकैलाई डिस्टर्ब गर्छ। अनि यो सबै फाल्नुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ, काम गरिखानु गाह्रो छ, मकै खानु पनि गाह्रो छ। नगर्नु मन लाग्छ घरिघरि त, के गर्नु र, गर्नै पर्छ साथीहरू। यस्तै हो दुःख सुख गाउँले जिन्दगी है साथी हो। लास्टै गर्मी भयो साथीहरू, लास्टै गर्मी भयो। आथा थाथा गर्मी पनि यति भयो कि साथीहरू, आज म पानी पर्न आँटिरहेछ जस्तो छ, कालो भइरहेछ आकाश होइन, गलियो पनि। साथीहरू मलाई सपोर्ट गरिदिनु होला साथीहरू। मैले जानी नजानी मैले कन्टेन्ट बनाउन सिक्दैछु होइन साथीहरू। फेरि मेरो कन्फिडेन्स भनेको जिरो लेभल हो क्या, जिरो लेभल। त्यही भएर मलाई सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरूले नै मलाई अलि कन्फिडेन्स बढाउनु सिकाउनु पर्यो क्या साथीहरू। त्यही भएर मलाई सब्सक्राइब चाहिँ हान्न नबिर्सनु होला है साथीहरू। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला। पुराना पुराना साथीहरूले मलाई लाइक कमेन्ट गरिदिनु होला साथीहरू। त्यही हो, त्यस्तै हो, जानी नजानी बनाउँदैछु होइन भिडियोहरू, मन पराइदिनुहुन्छ भन्ने आशा छ साथीहरू। बिहे गरेर के पाइस् भन्नुहुन्थ्यो नि, यी मैले यस्तो काम गर्न पाइरहेको छु साथी। यी यस्तो यस्तो यहाँबाट टिप्ने, यसरी टिप्ने, यस्तो झारहरू टिप्ने, अनि यस्तो यता डोकातिर लाउने, यही पाइरहेको छु साथी मैले त। दिउँसो त एक्लै खन्नुपर्छ साथी, म त एक्लै हुन्छु दिउँसो त, यस्तो आफै खन्नुपर्छ, गाह्रो छ।